दर्शकबिन, तपाईँले यति बेला यो फोटो देख्नु भएको छ, उहाँ हुनुहुन्छ युवराज मगर, जो लगभग 6 महिना अगाडि, दसैँभन्दा अगाडि लगभग 6 महिना अगाडि चाहिँ हराउनु भएको भनेर चाहिँ उहाँ युवराज मगरको चाहिँ छोरा पर्ने, दाइको छोरा पर्ने हामीसँग आउनु भएको छ। अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ, कसरी के भन्ने अलिकति पनि इन्फर्मेसन छैन तपाईँहरूसँग भनेपछि?
छैन म्याम, छैन। त्यहाँ गइसकेपछि अघिल्लो दिन जाने दिन भइहाल्यो, अनि भोलिपल्ट चाहिँ काम गर्ने नसक्ने अवस्था भएर चाहिँ बिरामी भएर चाहिँ फर्किने क्रममा चाहिँ हराएको म्याम। फर्किने क्रममा चाहिँ तपाईँको यो राङदिङ भन्ने ठाउँसम्म चाहिँ मान्छेले भेटाएको कुरो छ।
हजुर।
त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको बेपत्ता भयो कि मान्छे। अवस्था चाहिँ तपाईँको म्याम कस्तो थियो अरे भने त्यो मान्छेले भेट्दाखेरि चाहिँ हल्का बिरामी अवस्थामा थियो अरे म्याम।
बिरामी अवस्थामा हुनुहुन्थ्यो भनेपछि अलिकति जस्तै बिर्सिने त्यस्तो केही अवस्था त थिएन?
त्यस्तो केही पनि थिएन, तपाईँको अलिकति खुट्टामा समस्या थियो अरे।
त्यो
भेट्यो भने मान्छे कोही नै भेटाएन कि म्याम। त्यसपछि त्यतिकै मान्छे बेपत्ता भयो। त्यही भएर चाहिँ धेरैचोटि हामीले धेरै खोजे पनि अनि काहीँ पत्तो लागेन कि तपाईँको अब एफएमतिर पनि दियो, रेडियोतिर पनि यताउता।
हजुर।
अनि त्यसपछि अब के हुन्छ कि भनेर चाहिँ त्यहाँ हजुरहरूकोमा यसो लाउनु लागेको। उसले हल्का त्यो हलले चाहिँ खाने गर्थ्यो
हजुर।
जारक्सी, तर त्यो अवस्थामा जारक्सी नै खाएको थिएन अरे तपाईँको भेट्ने मान्छेले भन्दाखेरि एकदम फ्रेसमै मान्छे भएको, तर हल्का बिरामी अवस्थामा चाहिँ भेटेको कुरा भएको छ।
प्रहरीकोमा दिएर पनि केही पनि पत्ता लागेन?
केही पत्तो लागेन तपाईँको पत्तो त्यो प्रहरीहरूले खासै खोज्ने उ पनि नगर्ने छ तपाईँको, अब हामी जस्तो खोज्ने उ पनि नगर्ने छ।
हजुर।
उनीहरूले चाहिँ के अब घुम्दै डुल्दै जाँदाखेरि यसो भेटिहाल्यो भने, बस्तीतिर जाँदाखेरि भेटिहाल्यो भने सम्पर्कमा ल्याउने मात्रै रहेछ।
हजुर। भनेपछि त्यो ड्रोनबाट पनि हेर्नुभयो तपाईँले केही भएको छ कि भनेर?
हजुर, त्यो अब त कतै लड्यो कि अब त्यो एक्लै एक्लै भएको मान्छे, त्यतिखेर पानीको झरी तपाईँको बर्खाको समय,
हजुर हजुर।
अनि त्यस्तो अवस्था केही आयो भनेर त्यहाँ हेर्नु पनि लाग्यो, त्यहाँ पनि केही नदेखेपछि अब दुईवटा झोला बोकेको अगाडि पछाडि, अनि लुगा चाहिँ तपाईँको हुलियामा चाहिँ त्यस्तै देखियो अरे, तपाईँको जुत्ता कालो अनि प्यान्ट कालो, त्यस्तोमै भेटाघरी भेट्ने मान्छेले पनि।
हजुर। हजुर।
अब गुड टिभी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यदि अहिलेसम्म तपाईँको 5 महिना भयो त्यो भाइ हराएको भयो भने मान्छेहरूले त्यहाँ सम्पर्क गरिदिनु होला गुड टिभीमा, अथवा त्यहाँ मेरो त्यहाँ आफ्नो नम्बरमा, आफ्नो भन्दा त्यो मेरो आफ्नो भन्नु बाबुको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर। हजुर, हस् हस् हस्।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकबिन, उहाँ युवराज मगर, भर्खरै हामीले उहाँको दाइसँग पनि कुरा गऱ्यौँ, कुवेतबाट कुरा गर्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ ठ्याक्कै भदौ महिनादेखि चाहिँ काठमाडौँ बस्दै गर्दा सोलुखुम्बु खुम्बु राङदिङ भन्ने ठाउँमा चाहिँ काम गर्न गएर चाहिँ त्यहाँ अलिकति खुट्टाहरूमा अलिकति जस्तो बिरामी भएर त्यो उहाँ काम गर्दाखेरि बिरामी भएको कारण चाहिँ फर्किने क्रममा चाहिँ राङदिङ भन्ने ठाउँबाट चाहिँ हराउनु भएको भनेर चाहिँ भन्दै हुनुहुन्छ। राङदिङबाट चाहिँ त्यहाँनिर उहाँ त्यहाँसम्म चाहिँ देखेको हो, उहाँलाई झोलाहरू बोकेको, कालो प्यान्ट लगाएको, कालो जुत्ता लगाएको भनेर देखेको भनेर भन्नुहुन्छ। उहाँलाई चाहिँ भेट्नु भएको थियो त्यहाँसम्म र त्यहाँदेखि चाहिँ राङदिङ भन्ने ठाउँबाट चाहिँ उहाँ अहिलेसम्म पनि बेपत्ता हुनुहुन्छ। उहाँ अहिलेसम्म परिवारको सम्पर्कमा आउनु भएको रहेनछ। उहाँसँग फोन पनि त्यति बेला थिएन अरे। त्यहाँबाट त्यहाँको बासिन्दाहरूलाई सोद्धा पनि उहाँलाई थाहा छैन भनेर भन्नुहुँदो रहेछ। त्यही भएर उहाँ चाहिँ अहिले हामीसँग आउनु भएको छ। प्रहरीकोमा नि उहाँले खोज्नको लागि दिनुभएको रहेछ। प्रहरीले पनि अहिलेसम्म कुनै खबर प्राप्त भएको छैन भनेर भनेको रहेछ। र केही अवस्था भयो कि केही भयो कि भनेर त्यो राङदिङ भन्ने सोलुखुम्बुमा ड्रोनबाट पनि माथि हेरिएको रहेछ। कतै लड्नुभयो कि अलिकति खाने मान्छे लडेर केही भयो कि भनेर पनि त्यो गर्दाखेरि पनि त्यस्तो केही पनि न्युजहरू आएन भनेर भन्दै हुनुहुन्छ। र उहाँ चाहिँ ठ्याक्कै भदौबाट चाहिँ राङदिङ भन्ने ठाउँबाट चाहिँ हराउनु भएको छ। यदि कसैले उहाँलाई देख्नुहुन्छ, अझै पनि भेट्नुहुन्छ भने चाहिँ हाम्रो गुड टिभी अथवा उहाँको परिवारलाई सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँले यति बेला यो फोटो देख्नु भएको छ, उहाँ हुनुहुन्छ युवराज मगर, जो लगभग 6 महिना अगाडि, दसैँभन्दा अगाडि लगभग 6 महिना अगाडि चाहिँ हराउनु भएको भनेर चाहिँ उहाँ युवराज मगरको चाहिँ छोरा पर्ने, दाइको छोरा पर्ने हामीसँग आउनु भएको छ। उहाँ हराउनु भएको छ भनेर। यो लगभग कति टाइम हराउनु भएको छ होला उहाँ?
हराउनु भएको त अहिलेसम्म मलाई एक्ज्याक्ट थाहा भएको चाहिँ 6 महिना जति भनौँ, दसैँभन्दा अलि अगाडि।
हजुर चाहिँ उहाँको छोरा भतिज पर्नुहुन्छ।
के अरे भतिज भनौँ न। हजुर हजुर
त्यसो भए उहाँ चाहिँ कसरी हराउनु भयो, कहाँबाट हराउनु भयो, कस्तो अवस्था थियो भन्ने चाहिँ तपाईँलाई थाहा छैन?
हजुर, मलाई त्यस्तो डिटेल थाहा छैन, अनि बाबालाई चाहिँ थाहा छ, त्यही भएर।
हजुर, बाबालाई थाहा छ।
हजुर, बाबा कुवेत।
बाबा कता हुनुहुन्छ? तपाईँको बाबालाई थाहा छ भनेपछि उहाँको बारेमा चाहिँ तपाईँको बाबालाई थाहा छ।
हजुर हजुर
बाबा अहिले कता हुनुहुन्छ?
हजुर, कुवेतमा हुनुहुन्छ।
कुवेतमा हुनुहुन्छ।
हजुर
र कुवेतबाट चाहिँ डिटेल उहाँलाई डिटेल भएर उहाँले भन्नुहुन्छ।
हजुर हजुर
उहाँको दाई जुन युवराज मगर, जुन लगभग 6 महिना अगाडि हराएको भन्नुभएको दाई चाहिँ कुवेतमा हुनुहुँदो रहेछ। उहाँको भतिज भएर उहाँलाई यो एक्ज्याक्टली के भएको, कहाँबाट हराउनु भयो थाहा रहेनछ। र कुवेतबाट चाहिँ उहाँको दाई जयराम मगर चाहिँ हामीसँग अहिले भर्खरै फोनमा कुरा गर्दै हुनुहुन्छ।
हजुर।
उहाँ कसरी हराउनु भयो भनेर उहाँ कुवेतबाट भएर हामीले फोनमा कुरा गर्दैछौँ। फोन गरौँ न त।
हेलो म्याम, नमस्ते।
हजुर हजुर, नमस्ते। तपाईँ युवराज मगरको दाई?
हजुर म्याम, हजुर।
हजुर हजुर। अब युवराज मगरजी चाहिँ कहिलेबाट चाहिँ हराउनु भएको छ होला?
यो हाम्रो भदौबाट म्याम, भदौ।
भदौबाट चाहिँ अझैसम्म उहाँको अलिकति पनि केही त्यो इन्फर्मेसनहरू, जानकारी केही पनि छैन?
हजुर, अहिलेसम्म छैन म्याम, त्यही भएर चाहिँ मैले त्यहाँ मिडियामा गर्नु लागेको, बाबुलाई त्यो पठाएर।
हजुर, अहिलेसम्म उहाँ कहाँ हुनुहुन्छ, कसरी के भन्ने अलिकति पनि इन्फर्मेसन छैन तपाईँहरूसँग भनेपछि?
छैन म्याम, छैन।
हजुर, उहाँ चाहिँ कसरी हराउनु भयो, कहाँबाट हराउनु भएको थियो होला?
उहाँ चाहिँ यस्तो भयो म्याम, पहिले चाहिँ सुरुमा चाहिँ तपाईँको काठमाडौँबाट चाहिँ कामको सिलसिलामा चाहिँ उँभो खुम्बु गएको। खुम्बु कहाँ भन्नाले त्यो पाङमुजी भन्ने ठाउँमा।
हजुर।
अनि त्यसपछि त्यहाँ गइसकेपछि अघिल्लो दिन जाने दिन भइहाल्यो। अनि भोलिपल्ट चाहिँ काम गर्ने नसक्ने अवस्था भएर चाहिँ बिरामी भएर चाहिँ फर्किने क्रममा चाहिँ हराएको म्याम।
ए भनेपछि पहिला काठमाडौँ आएर चाहिँ उता खुम्बु भन्ने ठाउँमा काम गर्न जाँदाखेरि बिरामी भएर फर्किने बेला चाहिँ हराएको भनेर भन्नुभयो है?
हजुर हजुर, काठमाडौँमाबाट चाहिँ पहिला काठमाडौँ बस्थ्यो त्यो भाइ चाहिँ।
हजुर हजुर
काठमाडौँबाट चाहिँ कामको सिलसिलामा चाहिँ उँभो खुम्बु गएको, त्यो पाङमुजी भन्ने ठाउँबाट चाहिँ सोलुखुम्बु भनौँ न।
हजुर हजुर
अनि त्यसपछि त्यो फर्किने क्रममा चाहिँ तपाईँको यो राङदिङ भन्ने ठाउँसम्म चाहिँ मान्छेले भेटाएको कुरो छ।
हजुर।
त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको बेपत्ता भयो कि मान्छे।
रामदिङ भन्नुभयो। अनि कस्तो उहाँको कस्तो अवस्था कस्तो थियो त्यो हराउँदाखेरि चाहिँ, मतलब अलिकति
अवस्था चाहिँ तपाईँको मेन कस्तो थियो अरे भने त्यो मान्छेले भेट्दाखेरि चाहिँ हल्का बिरामी अवस्थामा थियो अरे मेन।
बिरामी अवस्थामा हुनुहुन्थ्यो भनेपछि अलिकति जस्तै बिर्सिने त्यस्तो केही अवस्था त थिएन?
त्यस्तो केही पनि थिएन, तपाईँको अलिकति खुट्टामा समस्या थियो अरे।
त्यो खुट्टामा समस्या थियो र जस्तै बिर्सिने ठाउँहरू बिर्सिने त्यस्तो अवस्था त थिएन?
त्यस्तो थिएन म्याम, थिएन।
त्यस्तो अवस्था थिएन, मात्रै खुट्टामा चोट लागेको भन्ने अवस्था थियो।
चोट भन्नाले पहिले चाहिँ खासै त्यो हाईको लक्षण देखा परे चाहिँ रिटर्न भएको रहेछ मान्छे।
हजुर
अनि त्यो अब हाई नै हो भनेर फर्किसकेपछि तपाईँको त्यो खुट्टा चाहिँ तपाईँको हिँड्दाखेरि के भन्छ त्यो जुत्ताले खाएर त्यो ठेला कि के भन्छ त्यसको समस्याले गर्दाखेरि चाहिँ अलिक हल्का बिरामी थियो अरे।
हजुर
अनि त्यही भएपछि त्यहाँ भेट्ने मान्छेले चाहिँ त्यति बेलासम्म चाहिँ त्यो अवस्थामा भेटेको। त्यसपछि चाहिँ तपाईँको भेट्यो भन्ने मान्छे कोही नै भेटाएन कि म्याम। त्यसपछि त्यतिकै मान्छे विपद हो। त्यही भएर चाहिँ धेरैचोटि हामीले धेरै खोज्यो पनि अनि काहीँ पत्तो लागेन कि तपाईँको अब एफएमतिर पनि दियो, रेडियोतिर पनि यताउता।
हजुर
अनि त्यसपछि अब के हुन्छ कि भनेर चाहिँ त्यहाँ हजुरहरूकोमा यसो लाउनु लागेको।
हजुर। भनेपछि तपाईँ त्यही ठाउँमा गएर पनि खोज्नुभयो जहाँबाट हराएको, जहाँसम्म उहाँलाई भेटेको भन्ने हुनुहुन्छ, त्यो ठाउँमा गएर पनि खोज्नुभयो?
हजुर, खोजेको म्याम, हामी दुई टोली गएर खोजेको, म आफै पनि स्वयं गएर खोजेको।
हजुर।
अनि त्यसपछि त्यहाँ कुनै पनि एउटा आधारै भने त्यहाँ भन्दा अरू आधारै भने कि तपाईँ खोज्ने, त्यसपछि मान्छे नै भेटाएन।
मतलब त्यस्तो केही अब अवस्थाहरू जस्तै रेसिपीहरू केही भयो होला भन्ने अवस्था त छ कि छैन?
त्यस्तो छैन म्याम, छैन,
त्यस्तो केही पनि छैन है?
त्यस्तो केही छैन। अनि यस्तो हल्का के गर्थ्यो भने उसले हल्का त्यो हल्लाले चाहिँ खाने गर्थ्यो
हजुर।
जारसी, तर त्यो अवस्थामा जारसी नै खाएको थिएन अरे तपाईँको भेट्ने मान्छेले भन्दाखेरि एकदम फ्रेसमै मान्छे भएको, तर हल्का बिरामी अवस्थामा चाहिँ भेटेको कुरा भएको छ।
अनि त्यो भेट्दाखेरि चाहिँ त्यो रामदे भन्ने ठाउँमा चाहिँ कुन अवस्थामा, कुन ठाउँमा या बसेको या यत्तिकै हिँडिरहेको अवस्थामा भेटेको भनेर खबर पाउनुभएको थियो?
त्यो तपाईँको माथि त्यो जम्पुडे हस्पिटल भन्ने छ म्याम,
हजुर।
त्यहाँदेखि चाहिँ त्यो मान्छे भेट्ने मान्छे नै हाम्रै मान्छे हो।
हो।
अनि त्यो मान्छेसँग चाहिँ त्यो राङदिङ भन्ने ठाउँमा चाहिँ 10-12 मिनटको फरक पर्छ, बाटो त्यति लामो पर्छ।
हजुर
त्यहाँसम्म चाहिँ सँगै आएको। त्यसपछि चाहिँ अब छुट्ने क्रममा चाहिँ अब त्यो हाम्रो भान्जै पर्ने हो आफन्त मान्छे, त्यो भान्जो चाहिँ अगाडि आफ्नो काममा लागेछ। अनि बाबु भाइलाई चाहिँ अब बिरामी रहेछ, तपाईँ मामा अनि बिस्तारै आउनु होला भनेर चाहिँ पछाडि ब्यागमा राखेको रहेछ, छोडेर आएको हिँडेको रहेछ भान्जो।
हजुर हजुर। बाटोमै?
अनि त्यसपछि हजुर बाटोमा त्यो राङदिङ भन्ने ठाउँमै त्यो शेर्पा लज कि के भन्छ तपाईँको त्यहाँनिर, त्यहाँसम्म चाहिँ सँगै आएको।
हजुर
त्यसपछि चाहिँ अगाडि पछाडि भएछ कि म्याम।
हजुर।
अनि त्यसपछि अहिले त म तपाईँको 5 महिना लगभग भयो होला होइन, 5 महिना लगभग भयो तपाईँको, अहिलेसम्म काहीँ केही पत्तै लागेन क्या तपाईँको।
अनि त्यहाँ गएर चाहिँ त्यो जस्तै लज भन्नुभयो, शेर्पा लज भन्नुभयो, रामदिखाङ भन्ने ठाउँहरूमा त्यो मान्छेहरूलाई देखेको मान्छेहरूसँग पनि सोध्नुभयो तपाईँहरूले?
हजुर त्यो देखेको मान्छे भन्दा नि खुद हाम्रो मान्छे नै हो सोधेको, त्यो मान्छेले त्यहाँसम्म सँगै आएको पनि भेटेको पनि, तर प्लस त्यो लजसम्म चाहिँ त्यहाँबाट चाहिँ अगाडि पछाडि भएको हामी भनेर चाहिँ त्यो भेट्ने मान्छेले भन्यो कि म्याम।
हजुर। अनि त्यही ठाउँमा ठाउँको बासिन्दाहरूलाई पनि सोध्नुभयो कि नै तपाईँले, यस्तो मान्छे देख्नुभयो कहाँ जानु?
त्यो ठाउँको बासिन्दालाई चाहिँ कस्तो हुन्छ भने म्याम, त्यो ठाउँको बासिन्दाले त मान्छे चिन्दैन नि त, अनि मान्छे चिन्दैन, यो खालको मान्छे, यो हुलियाको मान्छे तपाईँले कतै देख्नुभयो कि भनेर त्यहाँ अहिले मेरो बाबु अथवा हामी सबै गएर सोद्धाखेरि चाहिँ कसैले देख्यो भनेर क्या तपाईँको।
हजुर। ए, कसैले पनि त्यहाँ बासिन्दाहरूले चाहिँ यो मान्छे देख्यो भनेर भनेन?
हजुर कसैले भनेन। त्यसपछि चाहिँ अब के भयो होला भने हामीले फोटोहरू प्रिन्ट गर्यो, टाँसियो, नम्बरहरू हरेक गर्यो, अब एफएमतिर पनि दियो, केही पत्तै लागेन क्या। पुलिस प्रशासनहरू सबै गऱ्यो हामीले होइन सक्नेसम्म चाहिँ।
प्रहरीकोमा पनि दिनुभयो?
हजुर प्रहरीकोमा पनि दियो, दिएको।
कहिले दिनुभयो प्रहरीकोमा चाहिँ?
अनि प्रहरीकोमा त्यतिखेर नै हो म्याम, तत्कालै नै हो,
त्यति बेलै दिनुभयो भनेपछि यो 5 महिना भदौदेखि यता प्रहरीकोमा दिएर पनि केही पनि पत्ता लागेन?
केही पत्तो लागेन तपाईँको म्याम। पत्तो त्यो प्रहरीहरूले खासै खोज्ने उ पनि नगर्ने छ तपाईँको, अब हामी जस्तो खोज्ने उ पनि नगर्ने छ।
हजुर
उनीहरूले चाहिँ के अब घुम्दै डुल्दै जाँदाखेरि यसो भेटिहाल्यो भने, बस्तीतिर जाँदाखेरि भेटिहाल्यो भने सम्पर्कमा ल्याउने मात्रै रहेछ।
हजुर
अनि त्यसपछि हामीलाई भेटेकै भेटेन, के भइरहेछ भनेर सोधी चाहिँ रहनुहुन्थ्यो चौकीबाट।
हजुर
अनि अहिले चाहिँ तपाईँको अब महिना पनि धेरै भयो, पुरानो नै भएर होला, अहिले चौकीबाट फोन पनि गर्दैन। अस्ति चाहिँ एकचोटि हाम्रो गाउँको भाइले एकचोटि फोन गरेको थियो चौकीबाट, अनि अहिलेसम्म नि भेटेको छैन भने चाहिँ त्यतिकै बसिरहेको छ कि तपाईँको,
हजुर। अनि के के भन्छ त प्रहरीले, मतलब केही पनि खबर छैन भनेर भन्छ?
केही खबर छैन भन्छ। उनीहरूले त भन्ने त के रहेछ भन्दाखेरि हामीले भेट्यो भने तपाईँलाई जानकारी गराउँछौँ, तपाईँहरूले भेट्यो भने हामीलाई जानकारी गराउनु, त्यति मात्रै भन्छ।
अनि जुन तपाईँको भाइ हुनुहुन्छ युवराज मगर, उहाँको परिवार पनि हुनुहुन्छ होला नि है?
परिवार थियो म्याम पहिले चाहिँ, अहिले पनि छ नि त, बच्चा पनि छ, तर अहिले चाहिँ उनीहरूसँगै थिएन कि म्याम।
त्यो हराउने बेला सँगै हुनुहुन्थेन?
थिएन, एक्लै थियो कि तपाईँको, फ्यामिलीसँग थिएन नि त। फ्यामिलीसँग भनौँ अब छुट्यो भन्नाले डिभोर्स यस्तो केही त्यस्तो छैन, तर अहिले सँगै थिएन कि त्यतिखेर।
सँगै हुनुहुन्थेन भनेपछि त्यसको केही चिन्ताहरू गर्ने, जस्तै एक्लै जान्छु भन्ने अवस्था त थिएन, जस्तै हराएको आफै जानी जानी गएको जस्तो अवस्था।
त्यस्तो केही पनि थिएन म्याम। त्यही त हल्का अलिअलि त्यही काठमाडौँ बस्दाखेरि हल्का त्यो खाने मात्रै, नभए त्यस्तो यस्तो अब हाफ माइन्ड के भन्छ माइन्ड उ भएको जस्तो यताउता केही पनि थिएन कि तपाईँ त्यतिखेर।
हजुर हजुर। भनेपछि त्यस्तो केही पनि थिएन, अहिलेसम्म पत्ता लागेको छैन।
अनि बिरामीहरू पनि केही थिएन। हजुर अहिलेसम्म पत्तो लागेको छैन तपाईँको। राङदिङ,
रामदीबाट चाहिँ हराउनु भयो भन्नुभयो है?
सोलुखुम्बुको राङदिङ।
राङदी।
राङदी, सोलुखुम्बुको राङदी,
हजुर लुक्लादेखि उता खुम्बु भनौँ न, खुम्बु।
सोलुखुम्बु खुम्बु, सोलुखुम्बुको खुम्बु काम गर्ने क्रमबाट फर्किने बेला चाहिँ त्यहाँबाट हराएको भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
अनि अहिले पनि तपाईँहरूले उतैतिर खोज्दै हुनुहुन्छ कि?
अहिले छैन म्याम, किनकि अब खोजेर मान्छेले खोजेर त्यो पत्तो पनि नलाग्नु भयो तपाईँको, त्यो खोज्ने आधार पनि कुनै भएन कि तपाईँ त्यहाँभन्दा यता।
हजुर
त्यसपछि मान्छे नै भेट्न नसकेपछि अब यसरी नहुने रहेछ, अब खोजेर साध्यै भएन, किनकि त्यहाँ कुनै पनि यहाँबाट त्यहाँबाट मान्छे चाहिँ यहाँसम्म भेटेको, त्यसपछि यहाँबाट नि त्यहाँसम्म चाहिँ मान्छे कसले देखेको भन्ने कुरो भए हुन्थ्यो अलिकति।
हजुर।
तपाईँको त्यहाँभन्दा यता देख्यो भने मान्छे कोही नपाएपछि अनि भेट्ने सम्भावना भएन कि तपाईँको।
अनि यो 5-6 महिना भइसकेको रहेछ त तपाईँको भाइ हराएको, तपाईँलाई के लाग्छ? मतलब अब आफै नै जानुभयो कि कतै थाहा नभएर हराउनु भएको छ कि अथवा केही भयो कि हुन्छ नि, कुनै रिस कारण थियो कि भन्ने केही लाग्छ तपाईँलाई?
भाइ हजुर। मेरो विचारमा चाहिँ तपाईँको कस्तो भने अब त्यहाँ हल्का अलिअलि खाने मान्छे, अब त्यस्तो कुनै अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो कि भन्ने एउटा शङ्का मात्रै हो। तपाईँको हामीले माथि त्यो शङ्का लागेको ठाउँमा ड्रोन पनि उडाइदिनु भयो माथिको के अरे दाईहरूले होइन,
हजुर।
त्यो ड्रोनबाट नै तपाईँको त्यो भिरहरूमा अलिकति अप्ठ्यारो ठाउँ त्यही हो, त्यो भिरमा नि केही देखेन भन्ने कुरा जानकारी आयो।
भनेपछि त्यो ड्रोनबाट पनि हेर्नुभयो तपाईँले केही भएको छ कि भनेर?
हजुर, त्यो अब त कतै लड्यो कि अब त्यो एक्लै एक्लै भएको मान्छे, त्यतिखेर पानीको झरी तपाईँको बर्खाको समय,
हजुर हजुर,
अनि त्यस्तो अवस्था केही आयो भनेर त्यहाँ हेर्नु पनि लगायो, त्यहाँ पनि केही नदेखेपछि अब कसैले भन्छ अब हेराउँदाखेरि तपाईँको के हुन्छ भने तपाईँको मान्छे ठिकै छ के भएको छैन भन्ने कुरा आउँछ कि अब कहाँसम्म सत्य हो होइन।
हो हो, भनेपछि त्यस्तो त्यो
अनि त्यसपछि चाहिँ अनि अहिलेसम्म पनि त्यो कुनै पनि नराम्रो त्यो नभेट्दाखेरि चाहिँ बा कतै राम्रोसँग कतै बसेको छ कि भन्ने कुराले के त म्याम।
हजुर, त्यही त, त्यो ड्रोनबाट पनि हेर्नुभयो तपाईँले बाटोहरूमा केही भयो कि भनेर हेरेर केही पत्ता लागेन त्यस्तो?
हजुर, मैले भन्दा नि माथितिर त्यो हाम्रो मान्छे थियो।
हजुर,
हजुर, अनि म चाहिँ यता छु, अनि माथि हाम्रो मान्छे थियो, हाम्रो मान्छेहरूलाई हेर्न लाउँदाखेरि त्यो केही देखिनँ कि।
केही देखेको छैन भनेपछि त्यो अवस्था कस्तो छ भन्ने नै अज्ञात छ।
हजुर, अनि त्यही भएर नि अब त्यहाँ हाल्दा के त्यो मिडियामा त्यो हजुर त्यहाँ लाउँदाखेरि चाहिँ तपाईँको के पो अब सम्पर्कमा आइहाल्छ कि कतातिर पो अब ऊ सम्पर्कविहीन भएर बसेको। फेरि मेन कुरा के हो भनेदेखि उसँग तपाईँको मोबाइल पनि थिएन कि, मोबाइल पनि थिएन, त्यसले गर्दा अलिक समस्या भयो कि, त्यही मेन कुरा त्यही भयो कि।
मोबाइल पनि छैन उहाँसँग। हजुर हजुर, यहाँ अब हाम्रो पनि गुड टिभीबाट हेर्नुहुने दर्शकहरूले चाहिँ देख्नुहुन्छ भने, यहाँबाट जान्छ भने अब भेटिनुहुन्छ भन्ने आश गर्नुहुन्छ। तपाईँले उहाँहरूको अलिकति उहाँको बारेमा चाहिँ उहाँ हेर्ने दर्शकहरूलाई केही भन्नुहुन्छ? उहाँ कस्तो हुनुहुन्थ्यो, अब कुन कपडा लगाउनु भएको थियो, कुन अवस्थामा हुनुहुन्थ्यो भनेर?
कपडा चाहिँ तपाईँको ठ्याक्कै मलाई थाहा भएन, किनकि अब त्यहाँ घरबाटै हिँड्दाखेरि त्यहाँ आफ्नै भान्जी भयो, त्यहाँ बाटो निक्लिँदाखेरि तपाईँको कालो प्यान्ट अनि कालो जुत्ता अनि कालो ज्याकेट त्यस्तै के भनेको थियो समथिङ, त्यस्तै लगाएर निक्लेको भनेर भनिरहेको थियो।
हजुर
अन्त त्यो भेट्ने मान्छेले चाहिँ तपाईँको दुईवटा झोला बोकेको अगाडि पछाडि, अनि लुगा चाहिँ तपाईँको हुलियामा चाहिँ त्यस्तै देखियो अरे, तपाईँको जुत्ता कालो अनि प्यान्ट कालो, त्यस्तोमै भेटाघरी भेट्ने मान्छेले पनि, अनि दुईवटा ब्याग बोकेको अनि त्यो अगाडि पछाडि त्यस्तो अवस्थामा भेटेको।
हजुर हजुर
त्यसपछि चाहिँ मान्छेले तपाईँको धेरैले कतिले भेट्यो यस्तो खालको मान्छे भन्नुभयो के भयो के भयो, फोनकै फोनको भरमा तपाईँको कुनैले चाहिँ एकदम एक्ज्याक्टली चाहिँ कसैले बताएन क्या तपाईँको।
हजुर हजुर
अनि त्यही भएर चाहिँ त्यहाँ उ गरेको म्याम।
हजुर, के भन्नुहुन्छ त हाम्रो गुड टिभीबाट, गुड टिभी हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ?
अब गुड टिभी हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यदि अहिलेसम्म तपाईँको 5 महिना भयो त्यो भाइ हराएको भयो भने मान्छेहरूले त्यहाँ सम्पर्क गरिदिनु होला गुड टिभीमा, अथवा त्यहाँ मेरो त्यहाँ आफ्नो नम्बरमा, आफ्नो भन्दा त्यो मेरो आफ्नो भन्नु बाबुको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस् हस् हस्।